यो हो भोजपुर जिल्ला हतुवागढी गाउँपालिका 1 रानीबासमा रहेको विशाल अनि रहस्यमय गुफा। र साथीहरू, हामी चाहिँ यो गुफाभित्र चाहिँ पस्न गइरहेका छौँ र गुफाभित्र चाहिँ के कस्तो छ तपाईहरूलाई देखाउनेछौँ। बाफ्रे बा, कहाँ झऱ्यो? यता पनि गुफा हो।
शिलाहरू पनि गैँयाका शिलाहरू छन्। अब त्यस्तै अब पूजाआजा पनि गरिराखिएको छ।
यस गुफामा विभिन्न देवताहरूको शिलालेख पाइएको हुनाले यस क्षेत्रका मानिसहरूले यस गुफालाई आस्था केन्द्रको रूपमा लिने गर्छन्। वैशाखे पूर्णिमा र मङ्सिरे पूर्णिमा अर्थात् उधौली र उभौलीमा यस गुफामा पूजा कार्य गरिन्छ। आज हामी यसै स्थानहरूको भ्रमण गर्नेछौँ। यात्रा सुरु गर्नेछौँ भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका 7 बासीखोराबाट। बाटोमा सुन्दर विद्यालय भेट्नेछौँ र विद्यालयभित्र छिर्नेछौँ। विद्यालयमा गुरुबा र गुरुआमाहरूले विद्यार्थी भाइ बहिनीहरूलाई दिनुभएको असल अनुशासन हामी हेर्नेछौँ।
कक्षा 8 सञ्चालन भइरहेको छ। यस विद्यालयमा 9 जना हामी शिक्षकहरू कार्यरत रहेका छौँ।
यस विद्यालयलाई अझै थप मजबुत बनाउनका लागि हामी यस रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 को सम्पूर्ण समिति पनि लागि पर्नेछौँ आगामी दिनहरूमा।
एकदमै शुद्ध पानी त्यहाँ अगाडि उम्रेको रहेछ। यहाँ चाहिँ यसरी झर्छ र धारा बनाइएको छ र खाँदै। हामी गाउँघरको प्राकृतिक मार्गहरूमा यात्रा गर्नेछौँ। कृपया पुरा भिडियो सामग्री हेर्नको लागि अन्तिमसम्म हामी साथै रहनुहोला है त। म प्रदीप राईको तर्फबाट सम्पूर्णमा नमस्कार। हाल हामी अहिले भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका 7 बासीखोरामा छौँ। यो चाहिँ रामप्रसाद राई गाउँपालिका 7 र 8लाई जोड्ने चुकुवा खोलाको पुल तपाईँहरूले देख्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर स्थानमा छ। ल, पुल टरेपछि यसरी मार्ग छ र यसरी पुलतिरको दृश्यहरू चाहिँ यस्तो छ है साथीहरू। यस्तो भिरमा बाटो बनाइएको रहेछ। बाटोको अवस्था चाहिँ यस्तो, एकचोटि मात्र खुट्टा चिपेर लड्यो भने परिणाम कल्पना गर्नु सकिँदैन। अक्करे भिर खोपेर बाटो अगाडि बढाइएको छ। यहाँ आएपछि चाहिँ ओह्रालो भेट्यो, यसलाई गुफा पनि भनिन्छ है। र यहाँ चाहिँ पहिला छाता वा प्लास्टिक नबनेको बेलामा चाहिँ यहाँ यात्रा गर्ने मानिसहरू चाहिँ पानी परेको बेलामा अथवा चाहिँ हावा हुन्डरी चलेको बेलामा चाहिँ यहाँ आएर आफ्नो सुरक्षितसँगले बस्ने गर्थ्यो भन्ने पनि यहाँको केही भनाइ या किंवदन्तीहरू रहेको छ है। अब चाहिँ अलिक मार्ग चाहिँ एकदमै तेर्सो मार्ग रहेको छ, सजिलो छ मार्ग है। एकदमै शुद्ध पानी त्यहाँ अगाडि उम्रेको रहेछ। यहाँ चाहिँ यसरी झर्छ र धारा बनाइएको छ र खाँदै।
अहिले हामी सङ्केश्वरी आधारभूत विद्यालयमा छौँ। विद्यार्थी भाइ बहिनीहरू।
Hand side, hands up, hands down. Cover up, hand side, hands up, hands down. Ready, attention, ready, attention. Cover up, hand side, hands up, hands down. Cover up, hand side, hands up, hands down.
प्रधानाध्यापक शान्तिराम सरले राष्ट्रगान बजाउनु भयो। यस विद्यालयमा सम्पूर्ण गुरुबा, गुरुआमा र विद्यार्थीहरू छातीमा हात राखेर शिर झुकाएर राष्ट्रगान गाएर मात्र कक्षा सञ्चालन गरिँदो रहेछ। यस्तो कार्य गर्नाले देशप्रतिको प्रेम, नागरिकप्रतिको दायित्व र राष्ट्रगानप्रतिको सम्मान सबै झल्किने।
नमस्कार, म शान्तिराम बस्नेत, सङ्केश्वरी आधारभूत विद्यालयको प्रधानाध्यापक। सङ्केश्वरी आधारभूत विद्यालय रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 मा अवस्थित रहेको छ, जहाँ चाहिँ भौगोलिक विकटता र डाँडा काँडा पहाड वन जङ्गलले ढाकिएको एउटा भन्ज्याङमा एउटा विद्यालय स्थापना गर्नको लागि यस समुदायका बुद्धिजीवी व्यक्तित्वहरूको प्रमुख भूमिका रहेको छ। र यो विद्यालय 2043 सालमा तत्कालीन वडाध्यक्ष श्री गोवर्धन राईज्यूको सक्रियतामा यस भन्ज्याङ टोलमा विद्यालय स्थापनाको लागि र यस वडाका बासिन्दाहरूको सक्रिय सहयोगबाट विद्यालय स्थापना भएको छ।
आजसम्म यस विद्यालयको सम्पूर्ण प्रशासनिक पाटोलाई अत्यन्तै मजबुत बनाउन करिब 25 वर्ष अगाडिदेखि प्रधानाध्यापकको रूपमा रहनुभएका आदरणीय हाम्रो सर शान्तिराम बस्नेतको अत्यन्तै ठुलो हात छ। सँगसँगै यहाँका सम्पूर्ण विद्यालय परिवारको पनि अत्यन्तै ठुलो साथ र सहयोग पनि रहेको छ। र यस विद्यालयलाई अझै थप मजबुत बनाउनका लागि भौतिक क्षेत्रमा अझै यसलाई राम्रो दरिलो र खिरिलो बनाउनका लागि, शैक्षिक क्षेत्रलाई पनि त्यस्तै राम्रो बनाउनका लागि हामी यस रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 को सम्पूर्ण समिति पनि लागि पर्नेछौँ आगामी दिनहरूमा।
पहाडी क्षेत्रबाट तराईमा बसाइसराई तीव्र गतिमा भइरहेको र यसको नकारात्मक प्रभाव विद्यालयमा विद्यार्थी सङ्ख्या वर्षेनी घटिरहेको, यसको कारण पहाडी मुलुकमा शैक्षिक क्षेत्र टिकाउन अत्यन्तै कठिन भएको ठहर्नुहुन्छ विकास राई।
वास्तवमा अहिले हेर्ने हो भने शैक्षिक क्षेत्र पहाडी मुलुकमा टिकाउन अत्यन्तै कठिनाइ र गाह्रो छ, किनभने यहाँका सम्पूर्ण स्थानीय युवा साथीहरू धेरैभन्दा धेरै हामी मधेसतिर अर्थात् सेवा सुविधाको लागि धेरै गाउँभन्दा चाहिँ बाहिर निस्किसकेका छौँ। त्यसो हुँदाखेरि हाम्रो गाउँभित्र भएका विद्यालयहरू चाहिँ बिस्तारै खाली हुँदै जाने देखिन्छ। त्यसो हुनाले हामी युवा साथीहरूले आफ्नै गाउँमा भएको विद्यालयलाई अब कसरी विद्यार्थीहरूको हकमा भरिभराउ स्कुललाई बनाउने, त्यस विषयमा पनि हामी आगामी दिनहरूमा चाहिँ त्यो विषयहरूलाई अध्ययन गर्दै हामी पोजिटिभ भएर फेरि गाउँमै कसरी स्थापित सबै हाम्रा युवा साथीहरूलाई गराउने, त्यो किसिमको सेवा सुविधा कसरी दिने, हामी त्यो विषयमा लागि पर्नेछौँ।
विकास दाजु र मेरो संयुक्तमा एउटा अनुरोध, यहाँहरू बसाइसराई या रोजगारको सिलसिलामा देश तथा विदेशमा हुनुहुने तपाईँहरू सम्पूर्णलाई हाम्रो गाउँको खोला, नाला, माटो, हावा, पानी लगायत सम्पूर्ण तपाईँहरूको प्रतीक्षारत छ। कृपया आफ्नै गाउँ फर्केर आउनुहोस्।
यहाँदेखि चाहिँ सडक मार्ग सकिएको छ, जुन सडक चाहिँ अन्तिमसम्म यहाँ मात्रै आएको रहेछ। सडक मार्ग सकिएको छ, अब सानो बाटोमा हिँड्नुको विकल्प छैन। यस मार्ग एक पुरानो मार्ग हो। हाम्रो बाबुबाजेहरूले तराई जानको निम्ति पहिला बनाएको एकदमै पुरानो मार्ग हो। हाल अहिले गाउँमा सडक विस्तार भयो र गाडीहरूले निरन्तर सेवा दिन थाले र मानिसहरू गाडीबाटै हिँड्न थाले र यो मार्ग चाहिँ अहिले ओझेलमा परेको छ। यदि हजुरहरू ट्रेकिङ गर्न या पैदल हिँड्न रुचाउनुहुन्छ भने पैदल हिँड्नको निम्ति यो मार्ग उपयुक्त रहेको छ। र यहाँ चाहिँ बाटोभन्दा थोरै 1-1.5 मिटर छेउमा चाहिँ ढुङ्गो, एकदमै प्राकृतिक ढुङ्गो रहेछ। यहाँ चाहिँ बस्नको लागि चाहिँ एकदमै सजिलो र यो चाहिँ खाट जस्तै ठ्याक्कै चारपाटे यसको डिजाइन पनि रहेछ। र यहाँ बसेर चाहिँ वरिपरि सलाको वृक्षहरूमा चाहिँ चराचुरुङ्गीहरूको मिठो ध्वनि पनि सुन्न सकिने रहेछ। र मलाई जहाँसम्म लाग्यो यो ढुङ्गो चाहिँ यस मार्गमा यात्रा गर्ने मानिसहरूको चाहिँ रोजाइमा चाहिँ पर्न सफल पक्कै पनि छ जस्तो चाहिँ मलाई महसुस गर्यो है त। बाटोको अवस्था चाहिँ यस्तो, हर कोहीलाई पनि एकचोटि यात्रा गर्दाखेरि मुटुमा कम्पन चाहिँ अवश्य गराउने। हामी चाहिँ यो मार्ग आएको थियौँ भने यो मार्ग चाहिँ रामप्रसाद राई गाउँपालिका 8 को खुक्सिक भन्ने स्थान अथवा गाउँदेखि आउने मार्ग हो। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ। र यो चाहिँ रामप्रसाद राई गाउँपालिका 8कै भन्ज्याङ भन्ने स्थानदेखि चाहिँ आउने मार्ग हो। हामी चाहिँ अहिले काउवा खोलामा छौँ र यहाँदेखि पारी चाहिँ हतुवागढी गाउँपालिका पर्छ भने यता वारी चाहिँ रामप्रसाद राई गाउँपालिका पर्छ। र हामी चाहिँ अब खोला तरिवरी हतुवागढी गाउँपालिका प्रवेश गर्न गइरहेका छौँ है त। यहाँ पानी भेट्यो है, एकदमै तिर्खा लागेको छ। अब चाहिँ यहाँको चिसो पानी चाहिँ मैले ग्रहण गर्न गइरहेको छु है त। दाजु नमस्कार।
नमस्कार भाइ।
दाजुको बाख्रा हो यो?
हजुर।
यो दाजु यहाँ तलको यो छ नि हाम्रो जुन, यसलाई के भन्छ, मन्दिर मङ्गलदेवी हो।
मङ्गलदेवी।
यहाँ चाहिँ कहिले पूजा हुन्छ?
यहाँ चाहिँ चैतमा हुन्छ, चैत नवमीमा।
चैत नवमीमा हो। नवमी बजार पनि यहाँ लाग्छ होला सायद।
हजुर।
तपाईँ यहाँको स्थानीय है? ए हुन्छ। पर विद्यालय देखिँदैछ। हामी चाहिँ अहिले पूर्णधारा भन्ने स्थानमा छौँ र एकदमै दिन बिग्रेर आयो, हुस्से लागेर नजिकतिरै केही देखिरहेकै छैन। र यहाँदेखि चाहिँ विशेष गरी भन्ज्याङ रामप्रसाद राई गाउँपालिका जाने चाहिँ 9 किलोमिटर रहेछ। दिमालुङ पुर्ने खोङटाराङ चाहिँ 3.5 किलोमिटर रहेछ। र दिमालुङ पुर्ने दितेनी रोपे डाँडा जाने चाहिँ 6.5 किलोमिटर रहेछ। र हामी चाहिँ अहिले यहाँ छौँ। यहाँदेखि चाहिँ यता अगाडि बढ्न गइरहेका छौँ। साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै रानीबासको विद्यालय तल पर्छ भने म चाहिँ अहिले सडकमा छु भने यहाँदेखि थोरै माथितिर जुन पथमार्ग पनि बनेको छ र यहाँबाट चाहिँ चमेरे गुफा जाने मार्ग रहेछ। तपाईँहरूलाई चमेरे गुफाको पनि भिडियोहरू देखाउन गइरहेको छु है त। विजय बस्नेत हुनुहुन्छ हाम्रो गाइड। यहाँबाट छिर्ने हो?
यहाँ तलबाट छिर्ने ठाउँ चाहिँ छ।
आमामामा, भयङ्कर रहेछ नि गुफा त। यहाँ केही उता हुँदैन होला नि है, जनावरहरू यस्तो आक्रमण गर्ने खालको त।
खोइ के जान्नु त्यो त, अब अहिलेसम्म देखेको छैन।
पस्ने भएको छ।
यहाँ सन्चै गएको छ।
र साथीहरू, हामी चाहिँ यो गुफाभित्र चाहिँ पस्न गइरहेका छौँ र गुफाभित्र चाहिँ के कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ है त। यहाँ हाम्रो साथी अगाडि हिँडिसक्नुभयो, बत्ती बाल्नुपर्छ होला। आमामामा,
चमेरा त्यहाँ भइरहन्छ क्या धेरै।
चमेरा हुन्छ होला र त नि, चमेरे गुफाको नामै। बाफ्रे बा, कहाँ झऱ्यो?
चमेरा उडिरहेछ।
डेन्जर रहेछ त नि।
यहाँ माथिबाट छिर्ने हो क्या, अब यहाँबाट पनि ठाउँ छ अझै।
हो,
तर निक्लिन सकिँदैन, यहाँ भर्याङमा चढेको।
खिच्छु गएर। चमेरा हटाउनै रहेछ है।
उहाँ माथिबाट छिरेको हामी उतापट्टि भर्याङमा।
आम्मा, यो त कहाँ पुगिन्छ होला छिर्दै छिर्दै भयो भने त।
ठुलो।
आम्मामामा, क्या भयङ्कर। चमेराहरू चाहिँ माथि देख्न सकिन्छ तर क्यामेरामा चाहिँ आएको छैन। जाऊँ है। यता पनि गुफा हो।
यता यहाँ कहाँ पहिला उताबाट निक्लिने ठाउँ थियो, टालिएछ क्या
ए डेन्जर रहेछ नि। कस्तो आवाज आएको? ल निस्क्यो कहाँदेखि?
को अहिले देख्दाखेरि चाहिँ चमेरे गुफा भयो। योभन्दा अगाडि त्यस्तै अल्पकालीन नै यसमा चाहिँ अब गुफा बनेको रहेछ। त्यहाँ केही अब मठ मन्दिरहरू पनि, शिलाहरू पनि, गैँयाका शिलाहरू छन्। अब त्यस्तै अब पूजाआजा पनि गरिराखिएको छ र त्यस्तै त्यस्तै छ। अब
पूजा आजा चाहिँ कुन समयमा गर्नुहुन्छ?
यो पूजा चाहिँ हामी वैशाखे पूर्णेको पञ्चमी र मङ्सिरे पूर्णेको पञ्चमी, उँधौली उँभौली दुइटै पूजा गरिराखेको छौँ हामीले। र
त्यहाँ सिँढी मार्ग पनि बनेको रहेछ नि त, चाहिँ कहिले बनेको हो?
यो सिँढी मार्ग चाहिँ हामीले 74 सालमा बनाइयो। 74 सालमा चाहिँ अब यो गाउँ वडाको बजेट थोरै छुट्याएर अब यहाँ सिँढी लगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर यसमा चाहिँ म आफै वडा सदस्य भएका कारणले र आफ्नो यही वडाभित्र आफ्नै नजिकभित्र भएका कारणले अब त्यहाँ थोरै भए पनि सिँढी लगाउँ भनेर हामीले सिँढी सुरु गरेको हो यसमा। र अब यसको लक्ष्य चाहिँ यहाँदेखि यो सिँढीलाई जोडेर लगेर माथि भ्युटार शङ्खम चुली भन्ने छ, त्यसमा जोडिने लक्ष्य अहिले भर्खरै सर्वे हिजो अस्ति यही वैशाखमा गराएको छु, प्राविधिक इन्जिनियरहरू बोलाएर।
फर्किनु भएको बहिनीहरू कुन विद्यालय पढ्नुहुन्छ? घोडारमा हो? सगरमाथा? ए म चाहिँ घोटार बजार तल पर्छ भने घोटार बजारदेखि थोरै माथि छु। यहाँ सिँढी मार्ग छ र साँझ पर्न पर्न लागेको छ है। त्यति राम्रो दृश्यहरू पनि छैन, एकदमै टुवालो लागेको छ। र तपाईँहरूलाई चाहिँ भोलि भेट्नेछु है त। बिहान उठेर हेर्दा घाम झलमल्ल लाग्यो। हिजोसम्म ढुम्मिएको मौसम आज सफा भयो। प्रकृतिले खुलेर मुस्कुराउँदैछ।
र साथीहरू, अब हामी घोरेटार सेरोफेरो भ्रमण गर्नेछौँ। यहाँको जनजीवन, रहनसहन सबैमा हामी झुमिनेछौँ। घोरेटारको भ्यू पोइन्ट चढ्नेछौँ र लुकेर बसेको अत्यन्तै सुन्दर सङ्खाम पदमार्गमा पनि हामी यात्रा गर्नेछौँ। साथीहरू, विभिन्न चरणहरूमा हाम्रो सम्पूर्ण भिडियोको एपिसोडहरू हेर्न नछुटाउनुहोला। हाम्रो च्यानलमा यदि यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साइडमा भएको बेल आइकन दबाउनु भयो भने आउने नयाँ श्रृङ्खलाहरू आएको तपाईँहरूलाई जानकारी मिल्नेछ। हस् त साथीहरू, आउने नयाँ भिडियोमा भेट्ने बाचासहित म प्रदीप राई बिदा चाहन्छु। नमस्कार।